धेरैजनाले सोध्दै हुनुहुन्थ्यो नि, जग्गा बच्चाहरूको नाममा या भाउजूको नाममा नभएसम्म घर बनाउनु नबनाउनु भनेर।
Saya Kumar layak huni kan. Kan dari apa? Dari pemerintah ini kan nggak masing-masing persatuan itu ada grup kami.
तर हामी घर चाहिँ दाइले यो उसले चाहिँ उसको बडाबाबुको छोरा हो, दाइ हो, उसले चाहिँ म जसरी पनि जग्गा दिदीको नाममा गरिदिन्छु, बहिनीको नाममा गरिदिन्छु भनेर उसले चाहिँ यी जग्गा चाहिँ बहिनीको नाममा गर्नको लागि document submit भइसकेको छ।
Macam kayak Pak Lurah buatlah di grup sini, tapi nggak dari pemerintah, Pak Lurah lah yang suruh buatkan. Ah, gitulah dia.
अब यसमा साइन गर्न मात्रै बाँकी छ, भाउजूको साइन।
Tapi kalau
कामदार बाहिर खोज्न खोजेको पनि उनीहरूले अर्काले हात हालेको काम नगरिदिने भन्छन्। नयाँ कामदार लिएर हालौँ भने ओ अरूले हात हालेको काम हामी गर्दैनौँ भन्छन्। र तिनीहरूले पनि आएर गरिदिँदैन। यसरी रेगुलर गरिदियो भने त तिनीहरूले भ्याइदिन्थे।
हुन्छ कि
अब यस्तो हो गाइस, म नेपाल जाँदैछु, म नेपाल जानु पर्ने भयो। दसैँभन्दा अगाडि नै म जान्छु सबै परिवारलाई लिएर। यहाँ फेरि दाइलाई अहिले यो घर बनेपछि यति हरहिसाब गरेर भिडियो हाल्नमा दाइलाई अलिक गाह्रै हुन्छ। म चाहिँ 18 तारिक गएर म बच्चाहरूको दुइटै बच्चाहरूको मेरो पासपोर्ट बनाउनु छ 18 तारिक म गएर।
गाह्रो हुन्छ नि। अब मैले अब कहिले काम गरेकै छैन है।
बुढी आउँदैछ उताबाट मेडेनमा, अनि म यताबाट जान्छु र पासपोर्ट गराउनु पर्ने छ दुईवटा बच्चाहरूको। दुईवटा बच्चाहरूको पासपोर्ट गराएर लगभग यो महिनाको अन्तिम अन्तिमतिर म हिँड्नुपर्ने छ यहाँबाट। अब हेलो गाइस, दर्शन नमस्ते। यता हुनुहुन्छ हाम्रो अल्पिया तामाङ। के हो तपाईँको नाम? अल्पिया तामाङ। Bilanglah. Hah? Nama siapa?
My name is Alfia.
Alpia Tamang bilang.
Alfia Tamang.
म के खाएको? के खाएको? के खाएको?
Opa.
ओपा। नेपालीमा भन्। पापड।
Papa.
पापड हो कि भुजिया हो? अनि यता छन् इक्सिया,
यस्तो छ कि प्रमाण जुट्यो भनेदेखि त्यो केटीले केही पाउँदैन है।
हेर मुस्कानै करोडौँको छ ल। ऊ अझै
छोडेर गएको,
apa ini dimple पनि रहेछ अझै होइन।
छोडेर यहाँबाट
ओहो, हाँसेको त 1 लाखको हाँसो।
झगडा गरेर घर गयो भने
ओहो कति राम्रो हो।
त्यो कानुन छ यहाँनिर, केटाले छोड्यो भने त्यो बराबरी लाग्छ, जस्तै 10,000 छ
ओइ केटा छ तेरो? छैन। केटा छ? छ होइन? छ कि छैन? छ।
So.
केटीले छोड्यो भने
केटा छ?
So.
छोडेर गएको
अँ छ अरे अझै।
अब केटाले त यहाँबाट भनिराखेको छ, मैले सुनेको धर्ममै जानुपर्छ भन्ने मान्छ।
बाइकको हालत यस्तो छ, बाइकको हालत यस्तो छ।
पनि अलिकति ढङ्ग
पुरा बाइकमा यहाँ यसरी बसिरहेको छ कान जेठी छोरी।
लिएर
ओ जेठी,
गल्ती देखायो।
म जेठी छोरी हो भन त। म जेठी छोरी हो, जेठी छोरी हो।
Mo. Jati.
ए कोसँग बोलिरहेको छ फोनमा? ल गाइस, दर्शन नमस्ते सबैजनालाई। अब घरमा हामी आएका थियौँ र घरमा चाहिँ काम चाहिँ भएन छ।
त्यो त्यसले प्रमाण जुटाउँछ,
साँच्चै भन्नुपर्दाखेरि हिजो
जुटाएपछि तपाईँहरूले
म हिजो आएको थिएँ नि त एक्लै, बसन्त दाइ आउनु भएको थिएन।
छोड्छ कि, किन भन्दाखेरि
तर घरमा काम चाहिँ भएन छ। अनि धेरैजनाले घर चाहिँ स्कुल जत्रो भयो, कति लामो भन्नुभएको थियो। अब यो लामो लम्बाइ यो छ, चौडाइ सानो छ।
पैसा त्यत्तिकै खान पाउँदैन।
अब यसको ढोका अगाडिबाट र पछाडिबाट निक्लिने छ। अनि धेरैजनाले भन्नुहुन्थ्यो किन पानी नहालेको, यो इन्डोनेसियामा यसरी घर बनाउँदाखेरि पानी नै हाल्दैनन्, खै के कारण हो, मैले घर बनाउँदैन हालेकै होइन। अनि धेरै लामो भन्नुभएको थियो। अब भित्र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भित्र अब उतातिर किचन अनि टोइलेट बाथरुम, यो भयो हल, यो सर हल भयो, मान्छे आएर बस्ने गर्ने। अब यो दुईवटा रुम सुत्ने रुम, कसरी स्कुल जत्रो भयो, स्कुलै हो क्या हो, धेरै ठुलो भयो भन्दै हुनुहुन्थ्यो। धेरै ठुलो भएको होइन है घर, घर धेरै ठुलो भएको छैन, यत्तिको घर ठिकै हो। तर अग्लो चाहिँ धेरै अग्लो बनाइदिएँ कि मैले चाहिँ अग्लो बनाइस् भनिदिएको थिएँ, अग्लो चाहिँ धेरै अग्लो बनाइदिएँ।
Jogja, Malang.
अब यो अगाडि र पछाडि चाहिँ प्लास्टर नगर्ने भन्दै हुनुहुन्थ्यो हाम्रो बसन्त दाइले, तर पुग्छ होला, गर्नुपर्छ, कति लाग्छ र, सर्लगै प्लास्टर हान्ने, झ्यालडोकाहरू हाल्ने, कामै धेरै छैन कि, तर गरिदिँदैन, छुट्टी गरे गरे गर्छ यिनीहरू, खालि छुट्टी गरेको गरे, छुट्टी गरे गरे गरिदिन्छ होइन, खालि छुट्टी गरे गरे गर्छ तिम्रो तेरो मामाहरूले, किन छुट्टी गरे गरे गर्छ? मामाहरूलाई भन्नु पऱ्यो छुट्टी नगर्ने, काम गर्ने भनेर।
सुने हो? सुने हो कि होइन?
हजुर।
सुनेको हो।
सुनेको।
Aku bilang, Om bilang. Itu Om bilang terus kerja. Bila siapa ini rumah? Tinggal 2 bulan lebih. नमस्ते गाइस सबैजनालाई। अब कामदार बाहिर खोज्न खोजेको पनि उनीहरूले अर्काले हात हालेको काम नगरिदिने भन्छन्। नयाँ कामदार लिएर हालौँ भने ओ अरूले हात हालेको काम हामी गर्दैनौँ भन्छन्। र तिनीहरूले भने आएर गरिदिँदैन। यसरी रेगुलर गरिदियो भने त तिनीहरूले भ्याइदिन्थे। अब म नेपाल जानु छ होइन, बालीतिर जाने भनेको थियौँ, त्यो क्यान्सल गरेर म अब अर्को महिनातिर म नेपाल जाँदैछु। अब यो घर समेटेर भ्याएर जाने भनेको, खै त यिनीहरूले कामै गरिदिँदैन। अब हिजो एक दिन अस्ति गरेन, हिजो गर्यो, अब हिजो गरेपछि फेरि आज गरिदिएन। यो 5 दिनमा भ्याउँछ। मान्छे खोजिदियो भन्दा नि खोजिदिँदैन फेरि। अब त्यो ठेकदारलाई भेटेर हेर्नुहोस्, त्यसलाई भेटौँ, त्योसँग कुरा गरौँ, भिडियो बनाएर हाल्नुपर्छ त्यसको,
फोन गरेको फोनै उठाउँदैन।
नत्र भने त यसरी त जहिले पनि एक दिन गरिदिन्छ, 2 दिन गरिदिँदैन, एक दिन गरिदिन्छ, 2 दिन गरिदिँदैन। होइन, हाम्रो त कामै नभए जस्तो कि हामी त यसैमा मात्रै छौँ जस्तो गर्छ तिनीहरूले। अब हिजो आएको काम गर्छ भनेको थियो मलाई त उसले, म चाहिँ उता जाने हो त्यो जुम्बातनमा बनाउन, अनि अरूले चाहिँ काम गर्छ, 4-5 जनाले काम गर्छ भन्दै थियो।
हिजो
हिजो मलाई अहिले आउँदाखेरि छैन कामै।
अनि तपाईँले देखिहाल्नु नि, हिजो त्यो काम गरेको थियो थिएन हिजो?
त्यो त हिजो त प्लास्टर मैले भिडियो बनाएको छु त, त्यो प्लास्टर त हिजो म आएपछि गरेको प्लास्टर हो नि यो त। यो प्लास्टर त हिजोको भिडियोमा छ त, यो प्लास्टर त हिजै गरेको प्लास्टर हो यो। अब यो प्लास्टर हान्ने, भुइँ ढलाइ गर्ने, झ्याल ढोका हाल्ने, पेन्टिङ।
यहाँको मान्छेको मनमा धर्म भन्ने त अलिकति पनि छैन कि, धर्म भन्ने त अलिकति पनि छैन र छिटो गरिदिउँ, अलिकति यत्रो पैसा दिएको छ छिटो गर। अस्ति त्यहाँ अब घरमा आएर कति 50,000ले भन्न दियो पहिला, फेरि एकचोटि
मैले भनेको होइन त्यति बेला दाइहरू यो।
पैसा दिइरहँदा त यसो गर्छ, पैसा नदिए कसो गर्छ यहाँकोले। 23 वर्ष भोगिसकेको छु क्या यहाँ मैले, यहाँको यस्तो चुतियाहरू हुन्छ कि
अब यस्तो हो गाइज, म नेपाल जाँदैछु, म नेपाल जाने पर्ने भयो, दसैँभन्दा अगाडि नै म जान्छु सबै परिवारलाई लिएर। यहाँ फेरि दाइलाई अहिले यो घर बनेपछि यति हर हिसाब गरेर भिडियो हाल्नमा दाइलाई अलिक गाह्रै हुन्छ। म चाहिँ 18 तारिक गएर म बच्चाहरूको, दुइटै बच्चाहरूको मेरो पासपोर्ट बनाउनु छ 18 तारिक म गएर।
गाह्रो हुन्छ नि। अब मैले अब कहीँ यो काम गरेकै छैन है,
बुढी आउँदैछ उताबाट मेडेनमा, अनि म यताबाट जान्छु र पासपोर्ट गराउनु पर्ने छ दुइटा बच्चाहरूको। दुइटा बच्चाहरूको पासपोर्ट गराएर लगभग यो महिनाको अन्तिम अन्तिमतिर म हिँड्नुपर्ने छ यहाँबाट। अब यो घरले बर्बादै बनायो त, पैसा नपुगेर रोकिएको होइन कि यो कामदारहरूले रोकिदियो कि हामीलाई त। के गर्नु र, अरू मान्छेलाई बोलाउनु गयो भने उनीहरूले हात हालेको काम गर्दैन भन्छन्, खालि यस्तै गरिदिन्छन्। अब हिजो 2-3 दिन गरे यसो काम होला भ्याउँछ होला भन्ने मनमा हुन्छ, अनि भिडियो बनाइन्छ हामीले, ल घर चाँडै बन्दैछ भनिन्छ, अनि फेरि दुई तिन दिन फेरि काम छोडिदिन्छ। होइन, कोही न कोही त मान्छे पाइदियो नि। यहाँबाट खोज्दै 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 जाउँ क्या, आज खोज्दै खोज्दै जाउँ।
खोज्दै जाउँ त्यही भन्छ के। फेरि उनीहरूले पनि के भन्छ, सक्नु लागेको काममा उनीहरूलाई रिसिनु नराम्रो गर्नु मात्रै किन कि हामीहरूले हात हाल्ने त्यो भन्छ कि। त्यो नभन्ने भएदेखि त अस्तिदेखि खोजेर अस्तिदेखि त त्यसै भनिराखेको छ, झन् धेरै काम हुँदा त यहाँको सब चुतिया छ क्या। दिनु पर्यो भने कि जगैदेखि दिनु पर्यो, नभए यस्तोमा हात हाल्दैन क्या। अब अहिले फेरि यिनीहरूलाई नराम्रो भन्यो, अरूले पनि गर्दैन, यिनीहरूले पनि गर्यो भने झन् बर्बाद हुन्छ क्या। कतिको घर त्यस्तो बनाइदिएको छ, बर्बाद गरिदिएको छ।
ल हिँड्नु त त्यसको घरमै जाऊँ त, तर ठेकदारकै घरमा गएर भनौँ कि ल आज 100%मा तैँले मलाई छलफल गर, तँलाई पैसा नपुगेको भए नि पैसा अझै लैजा, तर काम चाहिँ यो कति दिनमा सक्छस् र तैँले गर्न सक्छस्, सक्दैनस् भने छोडिदे।
फोन गरेको फोनै उठाउँदैन मान्छे छैन। त्यो सोद्धाखेरि तपाईँको अस्तिदेखि हामीहरूले सोधेको छ नि, अब 2 हप्तामा सिद्धिन्छ भनेको होइन अस्ति।
कहाँ भ्याउँछ यो 2 हप्तामा यस्तै चालले? एक हप्ता त गइसक्यो त बुढो, आज सोमबार हो, मङ्गलबार।
होइन, अस्ति भन्दै थियो त त्यसो, अब सिद्धिहाल्छ नि भन्छ, त्यो कामै गरिदिँदैन, सिद्ध्याउँदैन। अरू अरू काम गर्छ अनि कामै नभएको बेलामा मात्रै गरिराखेको छ कि यहाँनिर। अब पहिला फेरि हामीहरूले यस्तो भन्यो, त्यसको यसैको आफ्नो मान्छे हो।
अस्ति त तपाईँले भन्नुभएको थियो त यो स्याङ हालेपछि च्यादर हालेपछि जसुई गर्छ मान्छे खोज्ने भनेर त प्लास्टर त गरिदिन्छन् होला कि दाइ।
मैले सोधेको उहाँ पनि त्यो डोटीहरूले भन्नेलाई मैले सोधेको, अब त्यो प्लास्टर त्यतिको गर्नुको लागि मात्रै मान्छेलाई चिर्याउनु किन जाने नजाने हामीहरू भनेर भनिदियो। अब के भन्ने मैले, सबैले त्यही कुरा गर्छ कि यहाँको चुतियाहरू सब चुतिया छ क्या। अब पैसा 150 रुपियाँ लाग्थ्यो यहाँनिर त्यो मुछ्नेलाई, त्यो कर्मीलाई 100 रुपियाँ 180 लाग्थ्यो यहाँको, 200 दिएको छ। हामीले त सबैलाई बराबर दिएको छ 200, अरूको भन्दा झन् धेर दिएको छ, उनीहरूले पनि मानेको छ। अनि मैले के गर्नु ल भन्नु त,
अहिले हामी चाहिँ के भन्छ अरे निल्नु न उकाल्नु जस्तै अवस्थामा पुगेका छौँ कि गाई। अब
त्यस्तो होइन, भिराको चिन्डो नउँधो नउँभो बनाइदियो के। अब हामीहरूले फातै ल्याउँ यिनीहरूलाई ल छोडिदिए तैँले, अर्कोले आएर गर्दैन के।
त्यो पनि ट्राई गरौँ न एकदिन,
यसले गर्दा चाहिँ यस्तो भएको भनेर उनीहरूलाई रिस हुन्छ के, त्यो खालको छ कि।
कि नेपालबाट मगाउने भिसा लगाएर।
नेपालबाट मगाउने भए त मैले उहाँ काम गर्ने पनि 12 जनालाई त मैले भिसा दिएको थिएँ, अब मिल्दैन के गर्नु। यहाँको सब चुतिया हुन्छ क्या, यहाँ तलदेखि माथिसम्म घुस खान्छ। अनि काममा त्यो अलिकति पैसा उता ल्यायो नि, ओ पैसा गोजीमा भएपछि ए दोकानमा बस्ने, ठुल्ठुलो कुरा गर्ने, चुरोट तान्ने, कफी खाने, त्यही त छ नि यहाँको। त्यही भएर हेरौँ त यिनीहरूको कस्तो अवस्था छ हेरौँ त। म मूल तलदेखि यहाँ जिरोबाट उठेर यस्तो भइसकेँ, यिनीहरू यहीँ जन्मेर यस्तो भयो, यस्तोमा बसेको छ। यहीँ जन्मेको मान्छे त यस्तो छ। मैले यहाँ जिरोबाट उठेर अहिले कति वर्षमा यस्तो भइसक्यो त। यिनीहरूको मनमा त्यो खुट्टा तान्नु मात्रै छ के, फल्नाले यस्तो गर उस्तो गर, ए त्यो त पैसै पैसा गर।
त्यसो घर त त्यहाँ पर होइन, जाऊँ न त घरै छ कि सुत्दै होला घर।
घरमै नभएर त त्यो फन्नु उठाएको यो पनि देखेको छैन मैले, यो पनि बन्द छ।
मरेछ क्या?
मरेको भए त राम्रो हुन्थ्यो नि। फेरि यहाँ एउटा डर हुन्छ क्या, यहाँनिर हामीले त्यसरी लगायो भने धेरै रिस गऱ्यो भने यिनीहरूले यहाँको, तपाईँले अघि भिडियो पनि हेर्नुभयो होला, त्यो मगर भाइले लगाएको सुन्तला धरी त टिपेर खानु हुँदैन, त्यस्तो त्यस्तो यहाँ छ कि। यिनीहरू फेरि यो जावाहरू हो कि, त्यही भएर म त्यति बोल्दिनँ कि।
किन चुडेलहरू भूतहरू लगाइदिन्छ क्या?
त्यस्तो होइन, अहिलेको अहिले त्यो भुँडी ठुलो हुने के के रोग लगाएर मारिदिनु सक्छ क्या यिनीहरूले।
त्यस्तो हुन्छ
त्यहाँ भिडियोमा त्यो अघि मगर भाइको भिडियोमा हेर्दा त एउटा सुन्तलाहरू धरी टिपेर खानु नमिल्ने, तपाईँले भनेको पत्याउँदैन यहाँनिर। यहाँको कस्तो कस्तो छ भनेर त के थाहै छैन। एउटा सुन्तला टिपेर त्यसो खाइदियो भने त्यत्तिकै भुँडी यत्रो बनाइदिन्छ। एउटा सुन्तला खाइदियो भने, 1 रुपियाँमा गद्दार गरियो भने, 1 रुपियाँमा चित्त दुख्यो भने हामीहरूलाई यहाँ ज्यानै खत्तम गरिदिनु सक्छ। गफ गरेको होइन, आएर हेर्नुहोस् यहाँनिर, मैले भनिराखेको छु। त्यस्तो छ क्या यहाँको मान्छे। त्यहाँ त्यही भिडियोमा भनेको छ नि, यहाँनिर भन्छ इल्मु भनेर त्यो मगर भाइले
बनाएको छ उसले भिडियो।
बनाएको छ। अघि मैले हेरेको थिएँ सुन्तलाको, यहाँनिर सुन्तला रोपेको छ, यहाँनिर त्यो सुन्तला एक दाना पनि टिपेर खानु हुँदैन। यहाँनिर भन्छ इल्मु खायो भने भुँडी यत्रो हुन्छ।
त्यही भएर मेरो सासुआमाले नि भन्छ, अस्ति उहाँको सुन्तला मैले सासुआमालाई म टिपेर ल्याउँछु भन्दाखेरि त्यहाँ नगर है त्यस्तो भुँडी फुल्छ त्यो सुन्तला खायो भने चोरेर खायो भने भन्थ्यो।
त्यो त उनीहरूले त्यो बारेर राखेको छ, बारेर त्यो बार लगाएको होइन, उनीहरूको त्यो उसबाट भाषाबाट त्यो उ गरेर राखेको छ। कहाँ खानु मिल्छ हामीलाई त उनीहरूसँग पर्मेसी गरेर मागेर दियो भने खाने हो, नत्र भने त्यस्तो त्यस्तो ठाउँ छ क्या यहाँनिर।
यो घर बनाउनु लागेको ठ्याक्कै कति दिन भयो?
यसलाई यहाँ कसो गरेको छ र यहाँ अहिले यत्रो उमेरमा यहाँ जानु पऱ्यो भन्ने त कुरै थाहै छैन नि। यो त्यस्तै खरो थियो र त्यति हो नि खासमा त।
ल हाम्रो ठेकदारलाई चाहिँ कल लाग्यो, ठेकदारले चाहिँ गाविसमा छ अरे, हामी उतै जान्छौँ, त्यसलाई उतै भेट्छौँ, के हुन्छ कुरा गरौँला। र आजको भिडियो यो घरको कस्तो लाग्यो र उता गएपछि त्यससँग कुरा गर्छु के भन्छ।
त्यो पनि पैसै हो क्या यो उसको त्यो अस्ति कागज पत्र बनाएको थियो नि, के भन्छ हाम्रो नेपालमा जग्गाको धनी पूर्जा के भन्छ नि, त्यो बनाएको लिनु गएको अरे। अब पैसै त हो नि, अब त्यो बनाइदिएको छ, पैसा दिँदैन भने दिँदैन।
ओ यो जग्गाको नाम भाउजूको नाममा गरिदियो। ए त्यही जग्गाको लागि हो, त्यही भन्यो त्यसले।
त्यसैको कागजपत्र लिनु गएको अरे, त्यही भएर मैले त्यहीँ आउँछु म भनेर भन्नुको कारण चाहिँ त्यसलाई बोलाउनु त सकिन्थ्यो नि। त्यो अध्यक्ष त्यो गाविसमा के भन्छ, हाम्रो गाविसमा के अध्यक्ष कि के भन्छ नि,
वडा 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 कार्यालय, ए वडा अध्यक्ष।
गाविस वडा अध्यक्ष कि के भन्छ नि, त्यो एउटा त्यो गाउँ, एउटा गाउँको मात्रै कति गाउँको एउटा अध्यक्ष हुन्छ नि त्यहाँनिर, त्यो छ अरे।
गाउँको।
त्यसैको अगाडि कुरा गर्ने हो कि, किन भन्दा लुकाएर कुरा गरिँदैन, त्यसैको अगाडि कुरा गर्ने। एक महिनाको डेट दिएको थिएँ, 2 महिना हुन लाग्यो। आज 11 तारिक हो, 12 13 तारिक 2 महिना हुन्छ।
ल गाइस,
बिस्तारै कुरा गर्नुपर्छ, तर उ गरेर किन भन्दा अस्ति चाइनिजले यहाँ दुई महिना हुन लागिसक्यो, उहाँ मेदानमा हुँदा थर्काएको यहीँदेखि भनेर म मेदान गएको अझै ल्याइदिएको छैन यहाँबाट भन्छ। त्यो के भन्छ बालुवा सिमेन्ट त्यो इँटा, ए अब तैँले ल्याउँदैनस् भने पैसा फिर्ता दियो, अर्कोतिरबाट लिन्छु भनेर बिस्तारै तरिकाले भनिदिएको त, भनेको त अर्कै ठाउँबाट ल्यायो नि त हामीले। फेरि एकैचोटि झर्केर हुँदैन, बिस्तारै गर्नु पऱ्यो कि।
ल
यत्रो दिन पर्ख्यो, अस्तिदेखि भनेको कति दिन, 15 दिनमा सिद्धिन्छ भन्दै थियो, अब अहिले यत्रो दिन भइसक्यो, अब सिद्धिएकै छैन, कामै छैन।
एक हप्ता गइसक्यो।
यहाँकोले त नढाँटिकन खाएन भनेदेखि त भातै रुच्दैन। मैले डाइरेक्ट कुरा गरिदिएको छु ल, ढाँटेन भने त भातै रुच्दैन र चोरेन भनेदेखि त खानै पाउँदैन क्या यहाँनिर।
ल ल
डाइरेक्ट कुरा, किन भन्दा यहाँ मलाई थाहा छ क्या, प्रत्येक यहाँ त्यस्तै छ, नचोरेर खाएको मान्छे छैन क्या यहाँनिर,
ल ल जाऊँ त, जाऊँ उतैतिर।
मलाई थाहा छ यहाँनिर।
यो चाहिँ भाउजूको दाइ हो। हामी चाहिँ अहिले गाविसमा छौँ।
Bisa ngurus, belum bisa ngurus warga WNI, istrinya orang Aceh.
यो गाविस हो र यो
Cuman kan nggak proses gitu.
जग्गा जुन भाउजूको ठुलो बाउको नाममा थियो नि, उस ठुलो बाउको छोराले चाहिँ, दाइले चाहिँ यी जग्गा चाहिँ भाउजूको नाममा गरिदिएको छ।
Kemari dia masih, kalau sekarang ini kemana-mana dia bawa paspor. Kemana-mana dia bawa paspor karena kan dia masih warga Nepal kawan ini.
यो जग्गाको पेपरहरू हुन्, यो सबै यो जग्गाको पेपरहरू हुन्।
Kemana-mana dia bawa paspor. Karena kan belum bisa jadi warga WNI, masih tunggu setahun apa 2 tahun gitu baru.
यी भाउजूको नाम यो हो, तपाईँहरू पढ्न सक्नुहुन्छ यहाँ।
Kalau istrinya orang Aceh.
र यहाँ हामी अहिले ठेकदारसँगै आएको छौँ।
Ya.
ठेकदार अलि पहिल्यै आएको रहेछ, हामी चाहिँ अहिले भर्खर आएको छौँ।
Persatuan kita
र यो गाविस हो।
Nilai
यो जग्गाको डकुमेन्टहरू submit गरेको छ र अब यसमा साइन गर्न बाँकी छ।
dia nggak bisa kita tentukan. Persatuan kita ikut sampai ini 1000 orang, yang nyumbangnya yang kasihnya itu 300 orang, ya duitnya berapa ya itulah dia.
इस्मासारी हाम्रो बित्ने दाईको जुन हाम्रो भाउजूको नाम हो इस्मासारी, उसको नाममा जग्गाहरू यहाँ हामी
Bukan kita persatuan itu harus sekian ratus juta, nggak ada. Pak Lurah ikut, aku ikut, Jimmy
ya.
बनाउँदैछौँ
ikut, tapi aku sama Pak
Ya.
है त।
Lurah aja ikut kasih.
धेरैजनाले सोध्दै हुनुहुन्थ्यो नि जग्गा बच्चाहरूको नाममा या भाउजूको नाममा नभएसम्म घर बनाउनु नबनाउनु भनेर।
Kalau kan dari apa? Dari pemerintah ini kan ya masing-masing persatuan itu ada grup kami.
तर हामी घर चाहिँ दाइले, यो उसले चाहिँ उसको बडाबाउको छोरा हो, दाइ हो, उसले चाहिँ म जसरी पनि जग्गा दिदीको नाममा गरिदिन्छु, बहिनीको नाममा गरिदिन्छु भनेर उसले चाहिँ यी जग्गा चाहिँ बहिनीको नाममा गर्नको लागि document submit भइसकेको छ।
Macam kayak Pak Lurah buatlah di grup sini, tapi nggak dari pemerintah, Pak Lurah lah yang suruh buatkan. Ah, itulah dia.
अब यसमा साइन गर्न मात्रै बाँकी छ, भाउजूको साइन, सबै उनीहरूको साइन।
Tapi kalau dari negara,
जग्गा चाहिँ अब भाउजूकै नाममा हुँदैछ है।
enggak, dari luar negeri.
भाउजूको नाम हो यो इस्मा सारी भन्ने।
Bukan.